Hello everyone, welcome back to my channel. र आज हामीले चाहिँ नेचर एन्ड प्रोपागेसन अफ लाइटको verification of reflection by Huygens principle भन्ने टपिक पढ्न लाग्छौँ। यो टपिकमा भेरिफिकेसन अफ रिफ्लेक्सन र रिफ्र्याक्सन छ। अहिले चाहिँ हामी रिफ्लेक्सन हेर्छौँ है त। र हाइजेन्स प्रिन्सिपल भनेको एउटा यस्तो थ्योरी हो जुन थ्योरीमा चाहिँ हाइजेन्सले चाहिँ के भन्नुभएको छ त भन्दाखेरि एउटा लाइटहरूको वेभहरूको प्रपर्टी बुझाउनुको लागि एउटा प्रपर्टी छ। हाइजेन्स प्रिन्सिपल अनुसार के भनेको छ त भन्दाखेरि कुनै पनि सोर्स अफ लाइटबाट ओरिजिनेट भएको लाइटहरूले चाहिँ एउटा वेभ फ्रन्ट क्रिएट गर्छ र यो वेभ फ्रन्ट जुन एउटा लाइटबाट एउटा वेभ फ्रन्ट क्रिएट हुन्छ, यस्तोलाई हामीले वेभ फ्रन्टले सिम्बल गर्छौँ। यो वेभ फ्रन्टले फेरि के गर्छ त भन्दाखेरि ल यहाँबाट चाहिँ यो वेभ फ्रन्ट बनाएको छ भने यसले चाहिँ फेरि सोर्सको काम गर्छ र फेरि यसले अर्को प्रड्युस गर्छ भनेर चाहिँ भन्छ। लाइक यो प्राइमरी सोर्सले फेरि सेकेन्डरी प्रड्युस गर्छ, सेकेन्डरीले फेरि अर्को सोर्स प्रड्युस गर्छ, यसरी नै हाम्रो लाइट चाहिँ फ्लो हुन्छ, वेभहरू चाहिँ यसरी ट्रान्सफर हुन्छ भनेर चाहिँ हाम्रो बनाएको छ हाइजेन्स प्रिन्सिपलमा। अब हामीले त्यही आधारमा चाहिँ प्रुभ गर्न लाग्छौँ है त। सो let's see, यहाँनिर एउटा एसी भन्ने रिफ्लेक्टिङ सर्फेसमा चाहिँ जब एबी भन्ने लाइट चाहिँ इन्सिडेन्ट भएको छ, हेर त यो एबी बिए अथवा एबी भन्ने लाइट चाहिँ इन्सिडेन्ट भएको छ अन रिफ्लेक्टिङ सर्फेस when, लेख्नुहोस् त, when BA incident ray incidents on reflecting surface, कुन हो रिफ्लेक्टिङ सर्फेस भनेको हाम्रो एसी भयो। यो रिफ्लेक्टिङ सर्फेस एसीमा चाहिँ के हुन्छ त भन्दाखेरि भाइ बहिनी हाम्रो जब यो बिए भन्ने लाइट चाहिँ इन्सिडेन्ट भयो तब चाहिँ यो बिए भन्ने लाइट इन्सिडेन्ट भएपछि चाहिँ जब यो एमा आइपुग्छ, यो एमा आइपुगेपछि चाहिँ यहाँनिर आएको लाइटले चाहिँ के गर्छ त भन्दाखेरि सीमा चाहिँ आफ्नो इनर्जी चाहिँ ट्रान्सफर गर्छ, डिस्टर्बेन्स पठाउँछ। सो एदेखि सीमा डिस्टर्बेन्स जान्छ हामीभित्रको कुरा। र के हुन्छ त भन्दाखेरि ए र बीले लाइटले काम, ए र बी एउटा लाइट हो भनेपछि यसले पनि अर्को सोर्स प्रड्युस गर्छ, यसले पनि अर्को सोर्स प्रड्युस गर्छ, यो नै अर्को सोर्स भएर ए र बी नै भित्रभित्रको लाइटको पार्टिकलहरू नै सोर्स भएर यसले नै अर्को थोक फर्म गर्छ, लाइक यसले नै सोर्सको काम गर्छ पछि। सो जब एदेखि सीसम्म डिस्टर्बेन्स हुन्छ त्यही बेलामा बीदेखि सीमा पनि डिस्टर्बेन्स ट्रान्सफर भएको हुन्छ। B to when disturbance from A to disturbance from A travels to C, job disturbance from A travels to C तब चाहिँ के हुन्छ त भन्दाखेरि B lies to C, यो बेलामा सीसम्म पुग्छ। अब हाम्रो कहानी सिम्पल छ। त्यसपछि जब बीदेखि सीसम्म जान्छ त्यही बेलामा एदेखि डीमा पनि एउटा वेभ फ्रन्ट बनिसकेको हुन्छ र बीदेखि ए नर्मलसँग लाइन भएकोलाई इन्सिडेन्ट भन्यौँ र यो एसी चाहिँ हाम्रो कहाँ गएको छ त भन्दाखेरि एसी लाइट चाहिँ हाम्रो रिफ्लेक्ट भएर यता पुगेको छ। सो यो भनेको हाम्रो रिफ्लेक्टिङ एङ्गल भयो, एङ्गल अफ रिफ्लेक्सन भयो आर भनेर यो एङ्गललाई हामीले देखाएको छौँ है त। सो एडी भनेको पनि हाम्रो के भयो त भन्दाखेरि जब बीदेखि सीमा पुग्छ एदेखि डीसम्म नै पुगेको हुन्छ। अनि हाम्रो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि एडीमा जान लाग्ने टाइम र बिडीमा जान लाग्ने टाइम एउटै नै हुन्छ। हेर त, एडीमा जान लाग्ने टाइम र बिडीमा जान लाग्ने टाइम पनि एउटै हुन्छ र भेलोसिटी पनि एउटै हुन्छ। हामीलाई के थाहा छ, velocity is equal to distance upon time. So distance भनेको भेलोसिटी इन्टु टाइम भनेर नि। हेर त, यसमा एडीमा जान लाग्ने डिस्टेन्स भनेको के हुन्छ, भेलोसिटी भी अनि टाइम टी नै लाग्छ, भिटी नै हुन्छ। र यसमा बिडीमा जान लाग्ने बी सरी एडीमा जान लाग्ने र बिसीमा जान लाग्ने, एडीमा जान लाग्ने र बिसीमा, एडीमा जान लाग्ने टाइम पनि भिटी, यो एडीमा जाने डिस्टेन्स भिटी भयो, बिसी भनेको कति हुन्छ, सो भिटी हुन्छ। यहाँबाट हामीले भिटी र भिटी बराबर भएपछि हामीले के भन्नु पाउँछौँ, एडी इक्वल टु बिसी भनेर भन्नु पाउँछौँ। यसलाई इक्वेसन फर्स्ट भनेर लेख्नुहोस्, एडी इक्वल टु बिसी भनेर चाहिँ फर्स्ट इक्वेसन लेख्नुहोस्। किन भन्दाखेरि यसको डिस्टेन्स सेम हुन्छ र यसमा जान मिल्ने टाइम लाग्ने टाइम पनि एउटै हुन्छ, भेलोसिटी पनि सेम हुन्छ। So AD equal to BC भन्यौँ। अब अर्को कुरा के हेर्नुहोस् त भन्दाखेरि इन ट्रायङ्गल यो बिएसी ट्रायङ्गलमा हेर्नुहोस्, यो बिएसी ट्रायङ्गलमा हेर्नुहोस्, बिएसी ट्रायङ्गलमा साइन I भनेको के हुन्छ होला भाइ बहिनीहरू? हेर्नु त, यो बिएसी ट्रायङ्गलमा साइन I भनेको के हुन्छ होला त्यो कुरा हेर्नुहोस् त। ल यो हाम्रो 90 डिग्री भयो भने यो बेस भयो, ओके, यो बेस भयो, यो हाम्रो हाइपोटेनस भयो, यो पर्पेन्डिकुलर भयो। साइन भनेको के हो त भन्दाखेरि P by H, perpendicular by hypotenuse. So perpendicular भनेको के हो, BC by hypotenuse भनेको के हो भाइ बहिनीहरू? हाम्रो एसी भयो। देयरफोर यहाँबाट बिसी भनेको कति हुन्छ भाइ बहिनीहरू? एसी साइन I हुन्छ, एसी साइन I हुन्छ है त। त्यसै गरी इन ट्राइङ्गल कुन भन्दाखेरि एडिसी ट्राइङ्गल, यो ए, यो डी, यो सी ट्राइङ्गलमा हेर्नुहोस्। एडिसी ट्राइङ्गलमा साइन are भनेको कति हुन्छ होला त भन्दाखेरि, ल यो भयो भने हाम्रो यसको हाइपोटेन्युसै भयो, यो बेस भयो र यो पर्पेन्डिकुलर भयो भनेपछि के हुन्छ त भन्दाखेरि साइन are भनेको पर्पेन्डिकुलर बाई हाइपोटेन्युस। पर्पेन्डिकुलर भनेको छ यो ट्राइङ्गलमा एडी छ, AD upon base, sorry, hypotenuse भनेको छ एसी छ। सो यहाँबाट एडी भनेको कति हुन्छ? एडी भनेको एसी साइन are हुन्छ, एसी साइन are हुन्छ। अब हेर्नुहोस् त, हाम्रो एडी र बिसी बराबर छ भनेपछि हेर्दा त एडी र बिसी पनि भयो, एडी र बिसी बराबर छ, हामीले फर्स्ट इक्वेसन निकाल्यौँ। यहाँ पनि बिसी छ, यहाँ पनि एडी छ है त। यसलाई इक्वेसन नभनौँ। हेर त, एडी भनेको बिसी भनेर हामीले निकालिसक्यौँ। सो यहाँ बिसी भनेको यति आएको छ, यहाँ एडी भनेको यति आएको छ भनेपछि मैले यहाँबाट AC is equal AC sine I, AC sine I is equal to AD भनेको छ, एडी is equal to BC गरेँ ल मैले। एडी भनेको एसी साइन are लेखौँ ल, साइन are, र बिसी भनेको छ AC sine I, AC sine I from equation first, from equation कति हो? फर्स्ट है त। सो एसी र एसी कट भयो, sine R is equal to sine I, sine R is equal to sine R, that means R is equal to I, R is equal to I, that also is equal to, that is I is equal to R. यो भनेको के हो हाम्रो? Verification of reflection, laws of reflection यही त हो नि, I is equal to R, laws of reflection. यसरी चाहिँ हाम्रो प्रुफ हुँदो रहेछ। हामीले केही गरेका छैनौँ, फर्स्टमा डिस्टेन्स निकालेछौँ यो एडी र बिसीको। एडी र बिसीको डिस्टेन्स चाहिँ एडी र बिसीमा जान लाग्ने टाइम ट्राभल डिस्टेन्स सेम भएपछि भेलोसिटी टाइम सेम छ। सो एडी भनेको बिसी भन्यौँ र यो ट्राइङ्गलबाट साइन आईबाट हामीले बिसी बाई एसी निकालेर बिसी भनेको एसी बाई साइन I गऱ्यौँ र साइन are भनेको यो एङ्गल हेरेर एडी बाई एसी गऱ्यौँ, एडी बाई एसी गऱ्यौँ, हाम्रो पर्पेन्डिकुलर बाई हाइपोटेनसको फर्मुला लगाएर यो गऱ्यौँ। अनि एडी भनेको कति आयो? एसी साइन are आयो। सो एडी इक्वल टु बिसीबाट हामीले के लेख्छौँ? AC sine R equal to AC sine I, AC sine R equal to AC sine I, AC र एसी कट भयो, sine R equal to sine I, R equal to I, I equal to R. That is the laws of reflection चाहिँ हाम्रो यसरी प्रुभ हुन्छ है त।